Hello everyone, welcome back to my new video है। फेरि पनि हजुरहरूको अघि एउटा सानो भिडियोलाई लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भनेदेखिलाई गाइस, यहाँनिर तपाईँले देख्नुहुँदैछ, यो दृश्यलाई देख्नुहुँदैछ, यो मौरी यहाँनिर धेरै मरिरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि यहाँ तल तलसम्म यसरी मरेर गएको छ। अनि यो चाहिँ मलाई लागिरहेको छ, यो चाहिँ कहाँनिर चाहिँ पोइजन फुल फुलेको छ हाम्रो यो पाटामा। अनि यसले गर्दाखेरि चाहिँ यहाँनिर मौरी पुरा धेरै मात्रामा मरिरहेको छ। यो चाहिँ यो डुडको मौरी हो। यहाँनिर यो डुडको मौरी चाहिँ यसरी यहाँनिर कहाँबाट चाहिँ है पोइजन फुल ल्याएर चाहिँ फुल खाएर आएर चाहिँ यसरी यहाँनिर सबै ढलिरहेको छ, हेर्न सक्नुहुन्छ गाइस हो। अनि मैले सुन्दाखेरि चाहिँ चाइनिज फुलले पनि मौरी मर्छ भनेर सुनेको छु। अनि त्यसले चाहिँ पहिला चाहिँ ट्रिप भेट्छ अरे हो, त्यहाँदेखिको त्यसलाई चाहिँ ट्रिप भेटिसकेपछि चाहिँ त्यो चाहिँ उड्नु नसकेर मर्छ भन्ने सुनेको छु गाइस चाहिँ। अनि यसरी मेरो चाहिँ मौरी मर्न थालेछ। यो पालि चाहिँ अलिकति मलाई मौरीले धेरै के भन्नु अब साथ दिएको छैन। अनि गाइस हो, अनि यहाँ यो देख्नुहुँदैछ, यो बक्सा मुनि पनि मौरी मरेको छ है। म देखाउँछु गाइस, यसरी हेर्नु ल, यो बक्सा मुनि पनि पुरा यसरी मौरीहरू पुरा मरेको छ गाइस हो। अनि मलाई चाहिँ यसपालि यो मौरीले यो सिजनमा के भयो है साथै दिएको छैन। अनि मौरी पनि एकदमै स्लो प्रकारमा उनीहरू उडिरहेको छ। अनि यतिखेर यो घाम घमाइलो, यस्तो घमाइलो जग्गा छ, घमाइलो छ आज, घमाइलो एकदमै घाम लागेको छ। यो घाम लागेको अवस्थामा है यो फुल फुलिरहेको छ। अगर यतिको घाममा चाहिँ अब यस्तो स्पिड उड्नुपर्ने हो, तर यिनीहरू आजभोलि उड्न सकेको छैन गाइस हो। एकदमै स्लो उडिरहेको छ, काम पनि एक दुईवटाले गरिरहेको छ गाइस हो। अनि यसरी यहाँनिर मरिरहेको छ। अब कुन चाहिँ फुलले हो यसरी मर्दैछ मैले रिसर्च गर्नै सकेको छुइनँ गाइस हो। कुन चाहिँ फुलले हो मैले रिसर्च गर्न सकेको छुइनँ गाइस हो। अन्त अब यसपालि चाहिँ अलिकति मलाई मौरीबाट मलाई है साथ पाउँदिनँ जस्तो छ, तर पनि अब म हार खाँदिनँ गाइस, किनकि मलाई चाहिँ है मौरी चाहिँ यस्तो हो, मौरीको आवाजै सुन्यो भने पनि मलाई एकदमै आनन्द फिल हुन्छ गाइस हो। अब अरू बिकिपरहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यस्तरी मेरो मौरी चाहिँ मर्दैछ गाइस। अब तपाईँहरूलाई यो पनि देखाइदिएको, कति मैले चाहिँ राम्रो कुराहरू मात्रै देखाउनु होइन, मबाट बिग्रिँदै गरेको कुराहरू है, मबाट दुखी भएको कुराहरू पनि तपाईँलाई देखाउनु गएको यो गाइस छ। अब तपाईँले अब है केही साथ नदिए पनि मलाई मेरो भिडियोलाई है लाइक सेयर कमेन्ट गरिकन तपाईँले सायद साथ दिन सक्नुहुन्छ गाइस हो। जसले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ मलाई गाइस हो। म यसरी यो बक्साको पनि यस्तो भयो हो गाइस हो। अनि यो बक्साको गाइस हो, अघि मैले तपाईँलाई देखाउँदै थिएँ। अनि यो बक्साको यस्तो भएको हेर्नुहोस् न, यस्तो भएर मरेको छ नि। यसपालि त मौरीले मलाई है साथ नदिए पनि गाइस तपाईँहरूले मलाई साथ दिन सक्नुहुन्छ। साथ चाहिँ त्यही हो, लाइक सेयर कमेन्ट है। अनि जसले तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु सक्नुहुन्छ। यो पनि मौरी यस्तो दामी मौरी छ, भित्र मौरी दामी छ, तर पनि एकदमै स्लो उडिरहेको छ गाइस। अब यो मौरीभित्रको तपाईँलाई म देखाउँछु गाइस हो, एकैछिन यसलाई म खोल्दैछु गाइस हो। यस्तो राम्रो मौरी छ यहाँनिर गाइस, हेर्नुहोस् ल। अब यस्तो दामी छ हेर्नुहोस् ल गाइस हो, यस्तो दामी छ। अब हेर्नुहोस् ल, यो यो ब्रुड च्याम्बर हो, यो हनी च्याम्बर। अब हनी च्याम्बरमा पनि यति दामी मौरी यहाँनिर, यति दामी मौरी हेर्न सक्नुहुन्छ गाइस हो। यति दामी मौरी माथि चढेको छ हो, देख्दैछ गाइस, अलिक मधुरो मधुरो भयो है। यति दामी चढेको छ र पनि, तर यिनीहरू यहाँबाट निक्लिँदा है भित्र पस्दा एकदमै स्लो छ गाइस। अब यतिको मौरी चाहिँ गाइस यस्तो स्पिड उड्नुपर्ने हो, अब यस्तो स्पिड उड्नुपर्ने हो गाइस, किनभने अब हेर्नुहोस् ल मौसम यस्तो छ है, घाम चडक्कै लागिरहेको छ हो, घाम यस्तो दामी लागिरहेको छ यहाँनिर, यस्तो हेभी लागिरहेको छ गाइस। तर पनि मौरी एकदमै स्लो छ गाइस। अनि मलाई चाहिँ यसपालि चाहिँ गाइस अलिकति मौरीले साथ दिएको नदिएको अवस्था छ गाइस हो मलाई। अनि एकदमै मलाई साथ दिएको छैन गाइस। अब तपाईँलाई मैले भनिसकेको छु, तपाईँहरूले चाहिँ मलाई चाहिँ अब गाइस अब लाइक सेयर कमेन्टहरू गरेर है साथ दिनुहोस्। म तपाईँलाई आशा राख्छु तपाईँहरूप्रति। एकदमै स्लो छ गाइस हो, यस्तो हेर्नु नि उडेकै छैन हो, उडेकै छैन। अब यस्तो बेसी अब यो हेर्नुहोस् यहाँ, यो ब्रुड च्याम्बर यहाँ सुपर छ होइन, सुपर लगाइदिएको छु मैले, तर पनि एकदमै के छ स्लो छ, एकदमै स्लो छ। अब झन् अलिकति कम्ती कम्ती मौरीहरू त अहिले बन्दै उड्नु पनि उडेको छैन अहिले हो। अहिले भरै अहिले 10-20 दिन उता एक दुईवटा उड्ने गर्छ उनीहरू। यसरी एकदमै स्लो छ, नत्र एकदम स्पिड हुनुपर्ने यो मौरी। अन्त यसरी सायद कहीँ पोइजन फुल फुलेको होला गाइस हो, त्यो यिनीहरूको डरले पनि होला सायद, यिनीहरू अब कतै फेरि हामी पनि गएर खाएर मर्छौँ कि भन्ने डरले यिनीहरू बिस्तारै उडेको जस्तो पनि अनुभव लाग्छ मलाई हो गाइस। यहाँ पनि हेर्न सक्नुहुन्छ गाइस हो, एकदमै स्लो चल्दैछ यहाँ पनि, यहाँ पनि एकदमै स्लोै चलिरहेको छ। एक दुईवटा सोचेको यो ए टाइपको बक्स हो, यो ए टाइपको बक्स हो गाइस हो। अन्त कतिवटा चाहिँ अब हेर्न सक्नुहुन्छ गाइस हो, यसमा झन् एउटा पनि उडेको छैन, यहाँ छ एक दुईवटा उठ्दैछ यहाँ पनि हो। अब गाइस है एउटाले पनि साथ दिएन त भन्नु सक्दिनँ गाइस हो। अन्त यो पनि हेभी छ मौरी, तर एकदमै कम्ती उडिरहेको छ यसमा पनि। अनि एकदमै साथ दिए त साथ दिएन भन्न सक्दिनँ, यसले चाहिँ अलिअलि हल्का साथ दिएको जस्तो छ। यो स्पिड छ उठ्दैछ यो अलि कम्ती। अब यतिको स्पिड चाहिँ खास हुनुपर्ने, यतिको स्पिड मतलब एक दुईवटा उडे पनि स्पिड चाहिँ हुनुपर्ने गाइस हो। यसरी यसरी छ यहाँनिर गाइस। अब मैले तपाईँलाई मेरो जुन चाहिँ नोक्सानीहरू देखाइसकेको छु गाइस हो। अब तपाईँहरूले मलाई साथ दिन सक्नुहुन्छ भिडियो हेरिकन गाइस, ओके है। अब फेरि पनि अर्को नेक्स्ट भिडियो म अर्कै तपाईँको समक्षमा अरू कन्टेन्टहरू लिएर म आउनेछु गाइस। तब तकको लागि मलाई बिदा दिनुहोस्, बाई बाई।